3 बजे 4।
यतिखेर हामी बनाउन सुरु गरेको थियौँ। 1.25 साँझ मात्रै खाएको हो, 2:30मा।
2:30मा? 2:30 त भयो त।
2:30मा खाएको हो। हामीले 2 बजे चाहिँ आएर बनाउन सुरु गरेको।
ॐ श्री परमात्मने नमः। अथ वाल्मीकि रामायणं युद्धकाण्डः 91तमः सर्गः। रुधिरक्लिन्नगात्रस्तु लक्ष्मणः शुभलक्षणः बहुवरिष्ठतं हत्वा शत्रुजेतारमाहवे। ततः स जामवन्तं च हनुमन्तं च वीर्यवान् सन्निपत्य महातेजास्तां स सर्वान् वनौकसः। आजगाम ततः शीघ्रं यत्र सुग्रीवराघवौ विभीषणमवष्टभ्य हनुमन्तं च लक्ष्मणः। ततो रामविक्रमम्यः सौमित्रिरभिवाद्य च तस्थौ भ्रातृसमीपस्थः शक्रस्येन्द्रार्जुनुजो यथा। निषण्णन्यसागत्य राघवाय महात्मनि आचचक्षे तदा वीरो घोरमिन्द्रोजितो वधम्। रावणेस्तु शिरच्छिन्नं लक्ष्मणेन महात्मना न्यवेदयत रामाय तदारिष्टो विभीषणः। श्रुतैव महावीर्यो लक्ष्मणेनेन्द्रजद्युधं प्रहर्षमतुलं लेभे वाक्यं चेदमुवाचः। साधु लक्ष्मण कर्मं च सासुकरं कृतं यथा रावणैर्विनाशेन जितिमित्युपधारय। शतं शिरस्युपाघाय लक्ष्मणं किरीटिवर्धनं लज्जमानं बलस्नेहादङ्कमारोप्य वीर्यवाने। उपवेश्य तमुदसंज्ञे परिष्वज्यावपीडितं भ्रातरं लक्ष्मणं स्निग्धा पुनः पुनरुढयुक्तक्षतः। शल्यसंपीडितं स्वस्थं निःशशान्तं तु लक्ष्मणं रामस्तु दुःखसन्तप्तं तं तु निःश्वासपीडितं। मूर्ध्नि शैवमुपाघ्राय भुवसंस्प्रियतुरणे उवाच लक्ष्मणं वाक्यमाश्वास्य पुरुषर्षभः। कृतं परमकल्याणं कर्म दुष्करकर्मणा अद्य मन्ये हते पुत्रे रावणं निहतं युधि। अद्याहं विजयी शत्रौ हते तस्मिन् दुरात्मनि रावणस्य नृशंसस्य दृष्टा वीरतया रणे। छिन्ने हि दक्षिणे बाहुसहितस्य व्यपाश्रयः। विभीषण हनुमद्भ्यां कृतं कर्म महदरणे। अहोरात्रे त्रिभिर्वीरा कथञ्चित् विनिपातिता नरमित्रकृतोऽस्म्यद्य निर्यास्यास्यति हि रावण। बलव्यूहेन महता निर्यास्यति हि रावण। बलव्यूहेन महता श्रुता पुत्रं निपातितं। तं पुत्रबलसन्तप्तं निर्यान्तं राक्षसाधिपं बलेनावृत्य माता हनिष्यामि दुर्जयं। त्वया लक्ष्मणनाथेन सीता सा पृथिवी समे न दुष्प्रापहते तस्मिन् सकृजेतरिसाहवे। सतं भ्रातरमाश्वस्य परिष्वज्य च राघव रामसुसेन मुदिता समावास्यतमात्र विधि। विशल्योऽयं महाप्राज्ञ सौमित्रिर्मित्रवत्सलः यथा भवति सुस्वस्था तथा तं समुवाचरः। विशल्य क्रियतां चित्र सौमित्री स विभीषणः ऋक्षबाणसैन्यानां सुराणां द्रुमयोधिनामे। एताप्यन्यत्र युध्यन्ति सशल्या व्रणिनस्तथा तेऽपि सर्वे प्रयत्नेन क्रियन्ते सुखिनस्त्वया। एवमुक्तं स रामेण महात्मा हरियोथपा लक्ष्मणाय ददौ नस्तसुषेण परमौषधम्। ततश्च गन्धमाघ्राय विशल्य सम्पद्यत तदा निर्वेदन सैव संरूढप्रणयेव च। विभीषणमुखानं च सुरीणां राघवाज्ञया सर्ववानरमुख्यानां चिकित्सामकरोत्तदा। ततः प्रकृतिमापन्यो हृतशत्रुगतक्लमा सौमित्रिर्मुदे तत्र क्षणेन विगतज्वर। तदैव रामप्रोगाधिपस्तथा विभीषणश्च क्षपितस्तवीर्यवाणी अवेक्ष्य सौमित्र्यमरोगमुत्थितं मुदा ससैन्यासुचिरं जहरिशिरे। अपूजयत् कर्म स लक्ष्मणस्यः सुदुष्करं दाशरथिर्महात्मा। बहुवरिष्ठो युधि वा नरेन्द्रो निशम्य तं शक्रजितं निपातितम्। हरि ओं तत्सदे 93तमः सर्गः। ततः पौलस्त्य सचिवा श्रुता चेन्द्रजितो वधम् आचक्षतुरनिज्ञाय दशग्रीवाय सत्वरः।
युद्धे हतो महाराजा लक्ष्मणेन मिशतां नो द्युति। लक्ष्मणेन तवात्मजा विभीषण सहायेन मिशतां महाद्युतिः। सुरसुरेण सङ्गम्य संयुगेषु पराजिता लक्ष्मणेन तसुरपुत्रस्ते विबुधेन्द्रजिते। गतः स परमान् लोकान् शरैः सन्तर्प्य लक्ष्मणं सतं प्रतिभयं श्रुत्वा वधं पुत्रस्य दारुणं। घोरमिन्द्रजिता सङ्ख्ये कस्मलं प्रविशन् महते। उपलभ्य शिरासंज्ञां राजा राक्षससम्मुखपुङ्गवा पुत्रशोकाकुलो दीनो विललापाकुलेन्द्रियः। आरक्षसा समूहमुख्य मम वत्स महाबल जितेन्द्रं कथमद्यं त्वं लक्ष्मणस्य वशं गतः। ननु त्वमेषु विक्रुद्धो भिन्द्या कालान्तकावपि मन्दरस्य विशृङ्गाणि किं पुनर्लक्ष्मणं युधि। अद्य वैवस्वतो राजा भूयो बहुमतो मम येनाद्य महाबाहो संयुक्ता कालधर्मणा। एष पन्थास्तु योधानां सर्वामरगणेष्वपि यकृते हन्यते भर्तो स पुमान् स्वर्गमिच्छति। अद्य देवगणा सर्वे लोकपाल महर्षया हतमिन्द्रजितां श्रुत्वा सुखं शोषति निर्भया। अद्य लोकाश्रया कृष्ण पृथिवी च सकानना एकेनेन्द्रजिता येन शून्येव प्रतिभाति मे। अद्य नैऋतकन्यानां श्रोष्याम्यन्तपुरे रवं करेणुसङ्गस्य यथा निनाद गिरिगैहरे। यौवराज्यं च लङ्कां च रक्षां च परन्तप मातरं मां च भार्या स कगतोऽस्मि विहायनः। मम नाम त्वया वीरगतस्य यमसाधनमे प्रेतकार्याणि कार्याणि विपरीते वर्तते। मा सतं जीवति सुग्रीवे लक्ष्मणे च सराघवे मम शल्यमनुधृत्य क्व गतोऽस्मि विहायनः। एवमादि विलापार्तं रावणं राक्षसाधिपम् आविवेश महाकोपा पुत्रव्यसनसम्भव। प्रकृत्या कोपनं हेनं पुत्रस्य पुनराधया दीप्तं सन्दीपयामासुर्धर्मेर्कमिव रश्मया। ललाटे भुकुटे संगता वीर्यरोचत युगान्ते स नैक्रस्तो महोर्भिर्निबोधनि। कोपाद्विजृम्भमाणस्य वक्त्राद्रक्तमिव ज्वलने उत्पपातसु सधोमाग्निर्वृतस्य वदनाधिपः। नारायण बुवा हजुर त बिरामी रे त। सपुत्र बल सन्तप्तः सुरक्रोधवशं गता संशिक्ष रावणो बुद्ध्या वैदेहारोचयद्वधम्। आपने ततः प्रकृतरक्ते स रक्ते क्रोधाग्निनापि रावणस्य महाघोरे दीप्ते नेत्रे बभूवतुः। घोरं प्रकृतरूपं ततस्य क्रोधाग्निमूर्छितं बभूव रूपं क्रुद्धस्य रुद्रस्यैव दुरासदं। तस्य क्रुद्धस्य नेतास्य प्रपतन्न श्रुतबिन्दव दीप्याभ्यामिव दीप्ताभ्यां सार्थे सस्नेहबिन्दव। दन्तान् विशदतस्तस्य श्रूयते दशनशूलः यन्त्रास्य कृष्यमाणस्य मथनतो दानवैरिवः। कालाग्निरिव संक्रुद्धो यां यां दशमवेक्षतः तस्यां तस्यां भयत्रस्ता राक्षसा संविलिल्यरेः। तमन्तकमिवां क्रुद्धं चराचरशिखादिषु अभिवीक्षमाणं दिशा सर्वा राक्षसानुपचक्रुषु। ततः परमसङ्क्रुद्धो रावणो राक्षसाधिपा अब्रवीद् राक्षसा मध्ये संस्थाप्याय सुराहवे। मया वर्षसहस्राणि चरित्वा परमं तपः तेषु तेष्ववकाशेषु स्वयम्भूपरितोषितः। तस्यैव तपसो वृष्टा प्रसादात् स्वयम्भुवा नासुरेभ्यो न देवेभ्यो भयं मम कदाचन। कवचं ब्रह्मदत्तं मे यदादित्य समप्रभं देवासुरविमर्देषु न छिन्नं वज्रमुष्टिभिः। तेन ममाद्य संयुक्तं रथस्थमिय संयुगे प्रतियाभूत्य मामादौ साक्षादपि पुरन्दरा। यदा यदा विप्रसन्नेन ससरं कार्मुकं महते देवासुरविमर्देषु मम दत्तं स्वयम्भुवा। अद्य तुर्यशतैर्भीमा धनुरुत्थाप्य माता मम रामलक्ष्मणयोरेव वधाय परमाहवे। सपुत्रवधसन्तप्ता क्रूरक्रोधवशा गता समीक्ष रावणो बुद्धा सीतां हन्तु व्यवसतः। प्रत्यवेक्षतु तां राक्षसुघोरो घोरदर्शन दीनो दिनसुरान् सर्वान् तानुवाच निशाचरान्। मायामोहवत्सेन वञ्चनार्थं वनौकसां किञ्चिदेव तं तत्र सीतेयमिति दर्शितं। तदिदं तथ्यमेवाहं करिष्ये प्रियमात्मनः सङ्कल्पमानाना नाम शोकवनिकां गता अभितुद्राप वैदेही रावण क्रोधमूर्छिता वार्यमाण ससंक्रुद्ध समृद्धिरहित बुद्धिभिः अभ्यधावत संक्रुद्ध खेग्रहो रोहिणीमिव मैथिली रक्षमाणा तु राक्षसीभिरनिन्दिता ददर्श राक्षसं क्रुद्धं निस्त्रं सवरधारिणं तं निशम्य सनिस्त्रीं स व्यथिता जनकात्मजा निवार्यमाणा बहुसा सुहृद्भिरनिवर्तितं सीतां दुःखसमाविष्टं विलपन्ति दमप्रविधि यथाहमझा कृत्वा शवविद्रवती स्वयं वदिष्यति सनाथां सह मम नाथमिवं यथा।
माथि जानुभयो र आमा? ए ए ल ल ल।
भार्ययः बहुशा शोधयामास भ्रातरं मामनुव्रतान् भार्या मम भवेत् शान्ति प्रत्याघाते ध्रुवं मया स्वयं ममानुपस्थाने व्यक्तं नैराश्यमागता क्रोधमोहसमाविष्टो व्यक्तं मां हन्तुमुद्यता अथवा तो नरव्याघ्रो भ्रातरौ रामलक्ष्मणौ मन्निमित्तमनारेण सामरेद्य निपातितौ भैरवो हि महान्नादो राक्षसानां श्रुतो मया बहूनामि अरिष्टानां तथा विकृशतां प्रियम् अहो धिङ् मन्निमित्तोऽहं विनाशो राजपुत्रयो अथवा पुत्रशोकेन हत्वा रामलक्ष्मणौ वधमिष्यति मां रौद्रो राक्षस पापनिशय हनुमतस्तु तद्वाक्यं न कृतं शूद्रया मया अद्यहं तस्य पृष्ठेन तदाया समनिर्जिता नातैव मनिशोचेयं भर्तुरङ्कगता सती मन्ये तु हृदयं तस्य कौसल्याय फलस्यति एकपुत्र यदा पुत्रं विनष्टं श्रोष्यते युधि स हि जन्म च बाल्यं च यौवनं च महात्मनः धर्मकार्याणि रूपं च रुदति संस्मरिष्यति निराशा नियते पुत्रे दत्ता श्राद्धमचेतना अग्निमावेक्षते नूनमपो वापि प्रवेक्षति दिगस्तु कुजमसतीं मन्थरां पापनिशयां यन्निमित्तमिमं शोकं कौसल्या प्रतिपत्स्यति इत्येवं मैथिलीं दृष्टा विलपन्तीं तपस्विनीं रोहिणीमिव चन्द्रेण विना ग्रहवशं गताम्। एतस्मिन्नन्तरे तस्य अमात्यशीलवान् शुचि सुपार्श्वो नाम मेधावी रावण राक्षसां परं निवार्यमाण सचिवैरिदं वचनमब्रवीत् कथं नानदशग्रीव साक्षाद् वै श्रवणानुजः हन्तुमिच्छसि वैदेहीं क्रोधात् धर्ममुपास्य च वेदविद्याव्रतस्नातः सुकर्म निरतस्तथा स्त्रियकस्मात् वदं वीर मन्यसे राक्षसेश्वर मैथिली मृगसम्पन्ना प्रत्यवेक्षस्य पार्थिव तस्मिन्नेव सह मास्भिराहवे क्रोधमुत्सृजः। अभ्युत्थानं त्वमद्यैव कृष्णपक्ष चतुर्दशी कृता निर्हार्यमावास्यां विजयाय बलैर्वृता सुरुधीमान् रथी खड्गी रथ प्रवरमास्थिता हत्वा दाशरथिं राम भवान् प्राप्स्यति मैथिलीं। सततदुरात्मा श्रीराम निवेदितं वच सुधर्म्या प्रतिगृह रावण गृहं जगामाथ ततः स वीर्यवान् पुनः सभां स प्रयौ सुहृदिव्रतः पुनः सभां सह प्रयौ सुहृदिवृतः। हरि ओं तत्सद्। इत्यार्षे श्रीमद् रामायणे वाल्मीकि आदिकाव्ये युद्धकाण्डे 92तमः सर्गः। हरि ओं तत्सद्। हरि ओं तत्सद्। हरि ओं तत्सद्। सियावर रामचन्द्र को जय हो। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। सबरीको सानो झुप्रो थियो वनभित्र। सबरीको सानो झुप्रो थियो वनभित्र। राम त्यहीँ पुग्नुभयो गरिबको भित्र। राम त्यहीँ पुग्नुभयो गरिबको भित्र। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। सबरीले खान दिनुभयो र पानी। सबरीले खान दिनुभयो र पानी। श्रीरामले खानुभयो अमृत झैँ पानी। श्रीरामले खानुभयो अमृत झैँ पानी। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। भन्नुभयो यस्तो फल अयोध्यामा छैन। भन्नुभयो यस्तो फल अयोध्यामा छैन। माताजीको माया पनि यति मिठो होइन। माताजीको माया पनि यति मिठो होइन। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। लौ न बाबु अलिकति तिमी पनि खाऊ। लौ न बाबु अलिकति तिमी पनि खाऊ। लक्ष्मणले हेरे तर फ्याँकी हेरे घाउ। लक्ष्मणले हेरे तर फ्याँकी हेरे घाउ। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। इन्द्रजितको बाण लाग्यो लडाइँमा गई। इन्द्रजितको बाण लाग्यो लडाइँमा गई। बचाउन आयो फेरि सञ्जीवनी भई। बचाउन आयो फेरि सञ्जीवनी भई। श्री राम जय राम जय जय राम। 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 सियावर रामचन्द्रको, पवन सुत हनुमान महाराजको, वाल्मीकि रामायणको, पलाञ्चोक भगवती माताको, कर्ता परिवारको जय, समस्त पितृकुलको जय।
कथा कहाँ पुगेको छ? इन्द्रजित मर्या होला, इन्द्रजित मर्या होला, हो त्यो होला है।
इन्द्रजित मऱ्यो। इन्द्रजित इन्द्रजित मऱ्यो। इन्द्रजित मरेको छ अस्ति।
ओ ल, अब एकजना मान्छेले नबताए त बर्बाद हुनुहुन्थ्यो होइन? हो होइन, इन्द्रजित मर्या छ। अब यहाँबाट कथा आउँछ है। अब आजको कथा यो वाल्मीकि रामायण अति पावन ग्रन्थ, यो चाहिँ आदिकाव्य भनिन्छ। सबैभन्दा पहिला साहित्य निर्माण भएको नै वाल्मीकिले यो रामायण लेखेर। पहिला साहित्य नै थिएन। यो पनि एउटा किन यसमा चाहिँ साहित्य भने यसमा दर्शनका कुरा चाहिँ छैन। अरू अरू रामायणमा जस्तै अध्यात्म रामायणमा, रामगीतामा वेदान्त छ। यहाँ चाहिँ छन्द के के हो, कस्तो अलङ्कार भर्ने, यो सम्पूर्ण कुरा चाहिँ यसमा छ। यसमा चाहिँ अलङ्कारहरू, अनुप्रासहरू यो सबै यो मिलाएर लेखिएको यो एउटा आदि काव्य भनिन्छ। यो चाहिँ मान्छेमा साहित्यको पनि ज्ञान हुनुपर्छ रे। साहित्य सङ्गीत कला विहीना साक्षात् पशु पुच्छ विषाणहीना। साहित्य नभएको, सङ्गीत नभएको र कला नभएको, यस्ता तीन प्रकारका गुण नभएको मान्छेलाई चाहिँ सिङ र पुच्छर नभएको पशु समान हो भनेको छ। यस्तो भनेको छ। नजाने पनि त्यसमा रुचि चाहिँ राख्नु पर्यो। साहित्य भनेको यस्तो हो, सङ्गीत भनेको यस्तो हो, कला होइन, गाउने बजाउने नृत्य गर्न जान्ने अनेक कला। अब यहाँ रुधिर क्लिन्न गात्रस्तु लक्ष्मण शुभलक्षण बभूव रिष्टतम हत्वा शत्रुजिताय महावे। वाल्मीकि भन्नुहुन्छ सङ्ग्राम भूमिमा शत्रु विजयी इन्द्रजित, इन्द्रजितलाई मार्नको लागि कसैले पनि सक्दैनथ्यो, त्यति शक्तिशाली रावणको छोरो, कठिन थियो, मेघनाथ पनि भनिन्छ। इन्द्रजितलाई मार्नको लागि चाहिँ 14 वर्षसम्म ब्रह्मचर्यमा रहेको र 14 वर्षसम्म नसुतेको, यस्तोले मात्रै मार्न सक्थ्यो। हेर्नुहोस्, 14 वर्षसम्म ब्रह्मचर्यमा लक्ष्मण रहनुभयो, रहनु भएन, जङ्गलमा भुइँमा सुतेर पातको सिरानी बनाएर ननिदाइकन 14 वर्षसम्म। हामी 2 रात नसुतौँ त हाम्रो हालत के होला? 2 रात ननिदाउँ त मान्छे बाहिर निस्कनै सक्दैन। 14 वर्षसम्म ननिदाएको र 14 वर्षसम्म ब्रह्मचर्यमा रहेको, यस्तो व्यक्तिले मात्रै इन्द्रजितलाई मार्न सक्ने। रामको पनि सम्भव भएन। भगवान रामचन्द्र निदाएको बेलामा लक्ष्मणजी जागै हुनुहुन्थ्यो। त्यो लक्ष्मण कसरी ब्रह्मचर्यमा रहनु भएको रहेछ भन्ने कुरा बुझ्नको लागि जब रावणले सीता हरण गरेर लिएर जाँदै थियो, सीताले के गर्नुभयो भने आफ्नो गरगहना जति सबै फुकालेर एउटा पोको पार्नुभयो, पोको पारेर तल फ्याँकिदिनु भयो। पछि रामचन्द्र सीताका खोजीमा जाँदै जाँदै गर्दाखेरि अनि त्यो गरगहना भगवान रामलाई देखाए। त्यहाँ देखाइसकेपछि रामले लक्ष्मणलाई सोध्नुभयो, हे लक्ष्मण, यी गहना सीताका हुन् त, कता लगेको छ, कुन चाहिँ निशाचरले, रावणले लग्यो भन्ने पत्तो छैन रामलाई। अनि लक्ष्मणलाई सोध्नुभयो, यो गहना चाहिँ सीताका हुन् कि होइनन् भन न लक्ष्मण भन्दा लक्ष्मणले के भन्नुभयो भने, नाहम जानामि केयूरम नाहम जानामि कुण्डलः नुपुर चापि जानामि नित्यम यहाँ भन्नुभएको छ, म माताजीको कुण्डल जान्दिनँ, केयुर पनि जान्दिनँ, तर यी पाउजु चाहिँ भावीका हुन् है दाजु। भन्नुको तात्पर्य के हो, लक्ष्मणले आफ्नो भाउजूको अनुहार हेर्नुभएको रहेनछ आजसम्म पनि, गोडा मात्रै हेर्नु भएको रहेछ। कुण्डल कस्तो लागेको छ भाउजूले थाहा छैन, हार लाउनु कस्तो भएको छ थाहा छैन भाउजूले, तर यो गोडामा लगाएको पाउजु चाहिँ हो है भन्नु। यहाँबाट के जान्नु पर्यो भन्दा 14 वर्षसम्म लक्ष्मणजी ब्रह्मचर्यमा नै रहनुभएको रहेछ। यस्ताले मात्रै मार्न सक्ने त्यस्तो शक्तिशाली मेघनाथ इन्द्रजित थियो। त्यही भएर भनिन्छ शत्रु विजयी, शत्रुलाई विजय गर्ने चाहिँ मेघनाथ।
वध गरिसकेपछि त्यो रणभूमिमा रगतै रगतले त्यो रणमैदान भिजेको थियो अरे, त्यस्तो भएको थियो त्यो रणमैदान। बभूवरिष्ठतं हत्वा शत्रुजितारमाहवे तात स जामवन्तं च हनुमन्तं च वीर्यवान् सन्निपत्य महातेजास्तांस सर्वान् वनौकसः। बल विक्रमले सम्पन्न महातेजस्वी सुमित्रा कुमारको हुनुहुन्थ्यो लक्ष्मणजी। महातेजस्वी शत्रु विजयी बल विक्रमले सम्पन्न हुनुभएको सुमित्रा कुमारसँग जाम्बवान पनि हुनुहुन्थ्यो। जाम्बवानको त भगवान कृष्णको ससुरा। ती जाम्बवानले के गर्नुभयो भने हनुमानजीसँग भगवान रामचन्द्रको भेट भएको थियो। पहिला जब ऋष्यमुख पर्वतमा पुगिसकेपछि मात्रै हनुमानजी र भगवान रामको भेट भएको छ। र बालीलाई मार्नुभयो, अङ्गदलाई युवराज बनाउनु भयो, तारालाई ब्रह्मज्ञान दिनुभयो, सुग्रीवसँग मितेरी लगाउनु भयो। कस्तो शर्तमा मित लगाउनु भयो त भने रामलाई खोजी गर्न सहायता गर्नुपर्छ है, मलाई पनि क्या सीतालाई खोज्नको लागि सहायता गर्नुपर्छ है भन्नुभएको थियो। हे जा हनुमान, तिमीले पनि सहायता गर्नुपर्छ, सुग्रीवले पनि सहायता गर्नुपर्छ, सीता कहाँ होलिन्? त्यो शर्त थियो। सुग्रीवले म जसरी हुन्छ हजुरको सीतालाई म पत्ता लगाएर फेला पारेर म ल्याउने छु भन्ने शर्त थियो। अब हनुमानजी त्यहाँबाट सीताका खोजीमा निस्कनु भएको थियो। छार समुद्र तर्नु पर्नेछ, हेर्नुहोस् ठुलो छार समुद्र, लङ्का त हो होइन, लङ्का त छार समुद्र पारी हो नि, लङ्का हेरिन्छ नि होइन, भूगोल नक्सामा हेर्दा पनि ठुलो समुद्र छ, त्यो समुद्र पारी लङ्का छ। हनुमानजी त्यहाँ पुगेपछि हनुमानजीलाई अत्यास लाग्यो, ओहो यत्रो समुद्र पनि तर्न सकिएला र डराउनु भयो। त्यो सार समुद्र नतरिकन लङ्का पुगिँदैन, लङ्का नपुगिकन सीता भेटिन्नन्। आत्तिनु भयो। त्यतिखेर चाहिँ हनुमानजी, जुन हनुमानजी जान लाग्दाखेरि त्यहाँ जाम्बवान पनि सँगै गएका थिए छार समुद्रसम्म। अनि जाम्बवानले के भन्नुभयो भने हनुमानलाई, हे हनुमान, तपाईँलाई त बल यस्तो बलशाली, तपाईँ अहिले आफ्नो बल बिर्सिनु भएको हो। हनुमानजीको यस्तो बल, हनुमानजी त सामान्य होइन नि त, शिवपुराणमा त साक्षात् शिवकै अवतार मानिन्छ। हनुमानजी जन्मने बित्तिकै के गर्नुभएछ भने बिहान उदाउँदै गरेको सूर्य कस्तो देखिन्छ? रातो देखिन्छ। त्यो रातो सूर्यलाई त फल भन्ने ठान्नु भएछ। फल भन्ने ठानेर टपक्क टिपेर निल्नु हो हनुमानजीले। यो कुनै कुनै तस्बिरमा हेर्नु भएको छ, हनुमानजीले सूर्यलाई निला भेटाइन्छ, त्यो फल भन्ने ठान्नुभयो, निल्नुभयो। निलिसकेपछि अनि के भयो त, सूर्यनारायण भगवानै नभएपछि पृथ्वीमा अस्तित्व रहन्छ? रहँदैन। अब कतिखेर हवन गर्ने, कतिखेर यज्ञ गर्ने, कतिखेर के गर्ने, सम्पूर्ण पृथ्वीका कार्य धार्मिक वैदिक कर्महरू बन्द भए। सारा देवताहरू के भयो, अब न पृथ्वीमा दिन भयो न रात भयो, सम्पूर्ण हाहाकार भएपछि सबै देवताहरूले गएर प्रार्थना गरे, हामी सबैको बल चाहिँ हनुमानलाई दिन्छौँ, सूर्यलाई बाहिर निकाल्नु पर्यो। क्या हनुमानलाई बाहिर निकाल्नु पर्यो, सूर्य हनुमानका पेटबाट सूर्य निकाल्नु पर्यो। सबै देवताहरूले बल दिने निर्णय गरेर हनुमानजीले सूर्यलाई उकेल्नु। उकेलिसकेपछि वायु देवताले गदाले हानेर हनुमानलाई चिउँडो बाङ्गो बनाइदिए प्रसङ्ग पनि छ वायु पुराणमा चाहिँ, रिसाउनु भएको छ वायु देवता। त्यही भएर त हनुमानलाई जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत तुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। काहीँ सकिन्छ हनुमानजीलाई? यस्ता हनुमानलाई अब के गर्नु, जहाँ हिँड्नुहुन्थ्यो सारा देवताको बल पाएपछि खपी नसक्नु भयो बल। जहाँ हिँड्नुहुन्थ्यो डाँडा काँडा भस्कने, पाइला टेक्यो कि डाँडै भस्कने, पृथ्वी नै खाल्डो हुने। यस्तो हाहाकार भएपछि एक फेरि ऋषिको आश्रममा जानुभएछ हनुमानजी। जाँदा त आश्रमै भत्किन थाले, भत्काउनु भएको त होइन, जाँदै भत्कियो शक्तिले गर्दाखेरि। अनि ऋषिमुनिहरूले के भन्नुभयो भने, हनुमानजी हजुरलाई यत्रो बलको आवश्यकता अहिले छैन, जति बल अहिले हजुरलाई आवश्यकता छ त्यति बल चाहिँ सम्झना होस्, अरू बल चाहिँ बिर्सिनुहोस् हजुर।
त्यो बेलादेखि हनुमानजीले आफ्नो बल बिर्सिनु भएको थियो। उतापट्टि छार समुद्रको किनारमा पुगिसकेपछि जाम्बवानले सम्झाइदिनु भयो, हे जाम्बवान, हे हनुमान, हजुरलाई थाहा छ बल कति छ भनेर, तपाईँले त बिर्सिनु भयो। त्यो ऋषिमुनिको श्रापले गर्दा त बिर्सिनु भयो। हजुरको बल त अघि ऋषिमुनिहरूको आश्रममा जाँदाखेरि त भस्कन्थे, डाँडाकाँडै भस्कन्थे, यति शक्ति छ भनेपछि हनुमानलाई आफ्नो पूर्व बलको स्मृति भयो। अनि मात्रै उडेर जानुभयो, लङ्का तर्नुभयो। हनुमानजी पुग्नुभयो लङ्का नगरीमा। यस्ता हनुमान जाम्बवान चाहिँ साथी थिए त्यो इन्द्रजितसँग लडाइँ गर्दाखेरि। लक्ष्मणजी, जाम्बवान, हनुमान र विभीषण, यी तिनजना यति मान्छे चाहिँ सँगै थिए लक्ष्मणजीसँग। सन्निपत्य महातेजा तास सर्वान् वनौकसा आजगाम तथा शीघ्रं यत्र सुग्रीव राघव। जब मारिसकेपछि, इन्द्रजितलाई मारिसकेपछि जाम्बवान, हनुमान, विभीषण भएर लक्ष्मणलाई जहाँ भगवान रामचन्द्र र सुग्रीव हुनुहुन्थ्यो त्यहाँ लिएर आए। लक्ष्मणजी पनि घायलै हुनुहुन्थ्यो। लक्ष्मणका शरीरमा पनि घाउचोटहरू धेरै थिए। इन्द्रजितसँग लडाइँ गर्दाखेरि धेरै हातभरि, मुखभरि, जिउभरि घाउचोटहरू धेरै थिए। अब सबै ती तिनैजना मिलेर भगवान रामका नजिकमा ल्याए, जहाँ इन्द्रजितलाई मारेका ठाउँबाट। ततो राम भीमभिक्राम्य सौमित्रिरभिवाद्य च तस्थो भ्रातृसमीपस्थं शक्रस्येन्द्रानुजो यथा। रामचन्द्रजीको नजिकमा आएर भगवान रामका चरणमा दण्डवत गरे। दण्डवत भनिन्छ भगवानलाई दण्डवत गर्दाखेरि शरीरका आठवटा अङ्गले भूमिमा छोएर गरिने प्रणाम। शरीरका आठवटा अङ्ग चाहिँ भूमिमा छोइने, त्यो भगवानलाई दण्डवत गर्नु हो, प्रणाम गर्नु हो। सुमित्रा कुमारले श्रेष्ठ भात अगाडि गएर के गर्नुभयो? प्रणाम गर्नुभयो। कसरी प्रणाम गर्नुभयो रे भन्दा जसरी देवराज इन्द्रको नजिकमा गएर वामन रूपधारी श्रीहरि भगवान खडा रहनुभएको थियो भनेको छ यहाँ। तस्थौ भ्रातृ समीपस्थं शक्रसेन्द्रानुजो यथा। निष्ठन्न निवसागत्य राघवाय महात्मनि आचचक्षे तदा वीरो घोरमिन्द्रजितो वधम्। त्यस समयमा वीर विभीषण पनि प्रसन्नतापूर्वक खुसी छन्। यस्ता दाजुभाइ होला नि त, आफ्नो घरभित्रको भेद आफ्नै भाइले खोलिदिएर मार्न सक्यो। त्यही आफ्नो घरभित्रको भेद नखुलेसम्म त मार्न सकिँदैन थियो त्यो इन्द्रजितलाई। विभीषणले कति सम्झाउँदाखेरि त्यो रावणलाई राम भगवान हुन्, हे दाजु द्वेष नगर्नुहोस्, भगवान रामसँग द्वेष नगर्नुहोस् भन्दा मानेन रावणले। नमानेपछि विभीषणलाई निकालिदियो, राज्यबाटै निकालिदियो। विभीषणलाई राज्यबाटै निकालिदियो रावणले। निकालिदिएपछि जाने ठाउँ कहीँ छ त? विभीषणको जाने ठाउँ कहीँ नभएपछि रामकै शरण पर्नु हो। फाइदा त विभीषणलाई भयो नि, फाइदा भएन त, उसले निकालिदियो, भगवान रामका शरणमा पर्नु हो। परिसकेपछि नष्टन्निवनचा निवसागत्य राघवाय महात्मनि आचचाक्षे तदा वीरो घोरमिन्द्रजितो वधम्। त्यसपछि सूचित गरिदिनु भयो कि विभीषणले सबैभन्दा पहिला लक्ष्मणले शत्रुलाई मारेको खबर रामलाई भन्नुभयो। कसैलाई पनि भनेका थिएनन् त्यति बेलासम्म, रामलाई पनि थाहा थिएन, कसैले भनेकै थिएन। लडाइँ गर्न गएका छन् अर्जुन भन्ने चाहिँ थाहा छ, मारिसके भन्ने चाहिँ थाहा थिएन। तिनजना आइसकेपछि लक्ष्मणको शरीरभरि घाउचोट छ। पहिला लक्ष्मणले पनि भन्नुभयो होइन, विभीषणले नै भन्नुभयो, हे भगवान् लक्ष्मणले इन्द्रजितलाई मारे। यी लक्ष्मणले चाहिँ इन्द्रजितलाई मारेका हुने। भयङ्कर थियो त्यो इन्द्रजित, त्यस्तो भयङ्कर इन्द्रजितलाई पनि यी लक्ष्मणले मारिदिए, वध गरे। रावण यस्तो शिरच्छिन्नं लक्ष्मणेन महात्मना न्यवेदयत रामाय तदारिष्टो विभीषणः। विभीषणले के गरे त अब हर्षले खुसी छन् विभीषण, खुसी होला नि त आफ्नो दाईलाई मार्दा। सामान्य दाजुभाइ खुसी हुन्छ नि त, आफ्नो दाईको छोरो भतिजोलाई मारे, दाईको छोरो भतिजोलाई मारेको छ लक्ष्मण, विभीषण खुसी छन्। रामलाई शत्रु पक्षमा कुरा लगाइदिएका छन्। हेर्नुहोस् राम, लक्ष्मणले त मारिदिए।
त्यसपछि इन्द्रजितको शिर काटिदिएर वध गरेका छन्। श्रुतैव त महावीर्य लक्ष्मणेनेन्द्रजिते वधं प्रहर समतुलं लेभे वाक्यं चेदमुवाच। लक्ष्मणको द्वारा इन्द्रजितको वध भयो। यो समाचार सुनेपछि महापराक्रमी भगवान रामचन्द्र चाहिँ अनुपम महाप्रसन्न हुनुभयो। हर्ष भएर भगवान रामले भन्न लाग्नुभयो, खुसी हुनुभयो, शत्रुलाई मारेछन् भाइले आज। हे लक्ष्मण, साधु लक्ष्मण तुष्टोस्मि कर्म च सुकरम कृतं रावणेर्हि विनाशेन जितमित्युपधारय। साधु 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 भनिन्छ। महापुरुषहरूले धन्यवाद भन्नु पर्यो भने साधु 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 भन्नुहुन्छ। ठिक गर्यौ, राम्रो गर्यौ, असल गर्यौ, बधाई छ भन्यो भने साधु भनिन्छ यो शब्द। हे साबास, हे लक्ष्मण, म तिम्रो प्रति बहुत प्रसन्न छु। तिमीले आज धेरै नै दुष्कर पराक्रम गर्यौ, कसैले गर्न नसक्ने पराक्रम चाहिँ हे लक्ष्मण आज तिमीले गर्यौ। रावण पुत्र इन्द्रजितलाई मारेपछि अब निश्चित यो सम्झ कि अब हामीले युद्धलाई जितिसक्यौँ, अब हामीलाई कसैले पनि परास्त गर्नेवाला छैन भन्नु। शतं शिरस्युपाघ्राय लक्ष्मणं कीर्तिवर्धनं लज्जमानं बलात् स्नेहादङ्कमारोप्य वीर्यवान्। यसको वृद्धि गर्नेवाला लक्ष्मण आफ्नो प्रशंसा सुनेपछि लज्जित हुनुभयो। आफ्नो प्रशंसा, किनभने जो ठुलो महान छ व्यक्ति, सिद्ध पुरुषहरूले चाहिँ आफ्नो प्रशंसा आफ्नै कानले सुन्न चाहँदैन। सिद्धहरू, साधुहरू, महापुरुषहरू, ओहो तपाईँले कति राम्रो काम गर्नुभयो, कति ठुलो काम गर्नुभयो भन्दा जिउै भारी हुन्छ। आफ्नो प्रशंसा आफैले सुन्नु भनेको मृत्यु हुनु भनेको छ शास्त्रले चाहिँ। तिमीले यो ठुलो काम गर्यौ, राम्रो काम गर्यौ कसैले भन्यो भने त्यस्तो सुन्नै चाहँदैनन्। त्यही भएर जसले आफ्नो प्रशंसा खोज्छ भने कसैले हाम्रो प्रशंसा गर्दाखेरि हामीभित्र हर्ष आउँछ, खुसी आउँछ भने हामीभित्र अझै पनि मूर्खता छ भन्ने कुरा विचार गर्नु। लक्ष्मणलाई त जिउ भारी भएछ। राम जस्तो भगवान्ले आफ्नो दाजुले तिमीले ठुलो काम गर्यौ, पराक्रमी रहेछौ हे भैया भन्दाखेरि सुन्न सक्नु भएन। खतरा खतरा काम गर्ने बाँकी छ, खतरा खतरा राक्षस भगवान रामले उद्धार गर्नुभएको छ। लक्ष्मणले भन्न लाग्नुभयो लज्जमान, लाज भएर लक्ष्मणलाई त के गरेको छु र मैले, के गर्न सकेको छु र भन्नुभयो। लज्जमानं बलस्नेहादङ्कमारोप्य वीर्यवाने उपवेश्य तत्सङ्गे परिशोच्याव पीडित। त्यसपछि त भगवान रामले अङ्कमाल गर्नुभयो। अति स्नेह, आफूभन्दा सानोको लागि के गरिन्छ? स्नेह हुन्छ, माया हुन्छ। स्नेहपूर्वक अङ्कमाल गर्नुभयो अरे, हृदयमा लगाउनु भयो अरे, अनि मस्तक चुम्नु भयो। बाबा आमाहरूले ठुला बडाका घरमा के गर्छन्? आफ्ना छोराछोरी सन्ततिहरूलाई अङ्कमाल गरेर शिरमा यसरी चुम्यो भने त्यो स्नेहको सङ्केत हो, प्यार गर्नुभएको। भ्रातरं लक्ष्मणं स्निग्ध पुनः पुनरुदैक्षतः। हेर लक्ष्मण, शस्त्रको आघातले भनेका विभिन्न प्रकारका इन्द्रजितले कति शस्त्रहरू प्रहार गर्यो, ती सम्पूर्ण प्रहार गरेका चोटहरू अझै छन् लक्ष्मणका शरीरमा। त्यो चोट देखेपछि भगवान रामचन्द्रलाई त दुःख लाग्यो अरे, ओहो मेरो भाइको त शरीरमा यत्रो चोट, कति कष्ट भयो होला त, न मैले मार्न सक्थेँ, त्यो इन्द्रजितलाई मबाट मर्दैन, उसले त्यो वरदान प्राप्त गरिसकेको छ, त लक्ष्मणले मारिदिए। शल्य सम्पीडितं शस्त्रं निशसन्तं तु लक्ष्मणं रामस्तु दुःख सन्तप्तं तं तु निश्वास पीडितं। लक्ष्मण चाहिँ आफ्नो शरीरका ती के थियो त भन्दा ती घाउचोटबाट चाहिँ पीडित थिए, दुःख थियो। त घाउचोट कति एक ठाउँमा होइन, शरीरभरि छ घाउचोट, कति बाण हानेर निकालेको छ, टाउकोमा छ, हातमा छ, हात गोडामा छ, जिउभरि छ, यति चोट छ लक्ष्मणको। अनि के गर्न थाल्नुभयो, अङ्गभरि सम्पूर्ण काहीँ खाली छैन लक्ष्मणको शरीरमा। त्यस्तो देख्नु भएको छ रामले, हेर्नुहोस्। अनि यहाँ के गर्नुभयो त भन्दा बार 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 चाहिँ लामो सास फेर्न थाल्नुभयो।
मान्छेको सास फेराइ कोही दुःखले सास फेर्छन् होइन, कहिले के कारणले, तर यो सास फेराइ भनेको चाहिँ भाइको पीडाले रामले पनि लामो सास फेर्न थाल्नुभयो अरे, खिच्न थाल्नुभयो, अगाध जनित क्लेशले सन्तप्त भएर। पुरुषोत्तम भगवान श्रीरामले चाहिँ के गर्नुभयो त भन्दाखेरि बिस्तारै त्यो अङ्कमाल गर्नुभयो र भन्नुभयो, कृतं परम कल्याणं कर्म दुष्कर कर्मणा अद्य मन्यहते पुत्रे रावणं निहतं युधि। हे वीर, हे लक्ष्मण, तिमीले आज दुष्कर्म पराक्रमले चाहिँ के गर्यौ त भन्दा परम कल्याणकारी कार्य सम्पादन गर्यौ, परम कल्याणकारी कार्य सम्पन्न गरिराखेका छौ। आज जुन छोरालाई मारिसकेपछि रावणले के सोच्ला त भन्दा आफै मरेको जस्तो उसले सोचिसक्यो। इन्द्रजितलाई मारिसकेपछि अब रावणले मै मरे भन्ने कुरो चाहिँ उसले सोचिसक्यो। अब सहारा त्यसैको थियो, सहारै नभएपछि अब रावण मरेछ सर पुग्यो भएन, अब गर्नु केही छ, 10वटा टाउका भयो कि हात भयो कि 20वटा हात भयो कि, गर्ने सहारा सहायक त कोही छैन। अब यो दुरात्मा शत्रुको वध भए सर नै आज के भइएको छ त भन्दा हामी विजयी भएका छौँ। हे लक्ष्मण, ठुलो पराक्रम गर्यौ, आज सौभाग्यको बात छ, रणभूमिमा इन्द्रजितको वध गर्यौ। अब निशाचर त्यो रावणको दायाँ हात काटियो, छैन दायाँ हात, अब सकियो, एउटा हातै काटिसक्यो, अब 10 मुख्य हात छैन रावण, छोरो एउटा मरेपछि। विभीषण हनुमद्भ्यां कृतं कर्म महद्रणे अहोरात्रे त्रिभिर्वीरा कथञ्चित् विनिपातितः। विभीषण र हनुमानले पनि युद्धभूमिमा महापराक्रम गरेर देखाए। सँगै गएको थिए नि त विभीषण र लक्ष्मण मात्रैले पनि सहायताले मात्रै पनि हुँदैन थियो, तर पछाडिबाट चाहिँ घचेर्ने चाहिँ विभीषण र हनुमान पनि हुने। सबै मिलेर ती राक्षसलाई मार्यो र मलाई शत्रुहीन बनायो। हे लक्ष्मण, आज मलाई शत्रुहीन बनायो, यति शक्तिशाली रहेछ हे भैया रावण। अब यो भाइ छोरो, मेरो छोरो मरेको कारणले गर्दा अब रावण आफै युद्ध गर्न निस्कन्छ अब चाहिँ भन्न थाल्नु रावण, अब उही आउँछ आफै लडाइँ गर्न, अब कोही छैन। बलव्यूहेन महता निर्यास्यति रावण बलव्यूहेन महता श्रुत्वा पुत्रं निपातितम्। महान सैन्य समुदाय सहित पुत्रलाई मारे, त्यो इन्द्रजित मात्रै मारे होइन, त्यो लडाइँ मैदानमा कति राक्षस मरे तिनको गिन्ती गर्न नसकिने त्यति मार्नु भएको छ लडाइँका समयमा। पछाडि गयो इन्द्रजित त, अगाडि कति कथा सुन्ने होइन, कति मरे कति मरे ती राक्षसहरूको त्यो सीमा छैन। कति मरे तिन दिन के भनेको छ भन्दा सबै मिलेर 3 दिन 3 रातमा चाहिँ सारा वीर राक्षसलाई मारेर गिराइदिए। अब महासैन्यहरू पनि मरिराखेका छन्। अब पक्कै पनि रावण नै विशाल सेना लिएर फेरि पनि आउँदैछ, अब चाहिँ आउँछ, रावणै आउँछ। भगवान राम यस्तो भन्दै हुनुहुन्छ, तम पुत्र वध सन्तप्तं निर्यन्तं राक्षसाधिपं बलेन वृत्य माता निहनिष्यामि दुर्जयम्। पुत्रको वधले सन्तप्त भएर त्यो दुर्जय राक्षसराज रावण चाहिँ म आफ्नै सेनाहरू लिएर अब यो रामलाई म घेरेर मारेरै छाड्नेछु भनेर यो योजना पक्का बनाउँछ। हे लक्ष्मण हे सुन भन्दै हुनुहुन्छ रामचन्द्रजी। त्वया लक्ष्मणनाथेन सीता च पृथिवी च मे न दुष्प्रापा हते तस्मिन् शक्रजेतरि चाहवे। लक्ष्मण इन्द्रजितलाई इन्द्रले पनि जितेका थिए पहिला, नामै त इन्द्रजित होइन, इन्द्रलाई जितेको हुनाले इन्द्रजित, त इन्द्रलाई पनि जितेका थिए यिनले। तिमीले युद्धभूमिमा मारेर सकाइदियौ त्यसलाई, इन्द्रलाई नै जित्ने इन्द्रजितलाई मारेर त्यो लडाइँ मैदानमा तिमीलाई मारिदियौ, यति शक्तिशाली रहेछौ। तिमी जस्तो रक्षक सहायक भएको हुनाले अब मलाई हेर, तिमी त मेरो पनि रक्षक रहेछौ। रामले के भन्नुभयो, हे लक्ष्मण तिमी त मेरो पनि रक्षक रहेछौ, अब मलाई सीता फिर्ता ल्याउन गाह्रो छैन, मलाई सीता पनि मिल्छिन् र राज्य पनि मिल्नेछ, मलाई राज्य पनि दुईटै कुरो तिम्रो कारणले गर्दा मिल्नेछ। रामले भन्नुभयो। यस्ता दाजुभाइ भएको होइन, यसरी भन्नुभयो।
शतं भ्रातरमाश्वास्य परिशोच्य च राघव राम सुषेण मुदिता समाभाषितमब्रवीत्। यसरी भाइलाई आश्वासन दिएर रघुकुल नन्दन भगवान रामले लक्ष्मणलाई अङ्कमाल गरेर प्रसन्नपूर्वक खुसी भएर एकजना सुषेण थिए, सुषेणलाई भगवान रामले भन्न थाल्नुभयो। सुषेण पनि आउँछन् है यहाँ मन्त्री। त्यो सुषेणलाई भनेपछि विशल्योह महाप्राज्ञ सौमित्रिमित्रवत्सला यथा भवति सुस्वास्थ्य तथा तं समुपासरः। ए परम बुद्धिमान सुषेण, तिमी चाहिँ शीघ्र छिट्टै सबैभन्दा छिट्टै के गर त भन्दा मित्रवत्सल सुमित्रा कुमार ती लक्ष्मण चाहिँ स्वस्थ रहून् भन्ने विचार गरेर तिमीले छिट्टै लक्ष्मणका शरीरबाट ती बाण चाहिँ निकाल्देऊ। ती सबै घावै घाउ छन्, चोटै चोट छन्, ती बाण निकालेर ती घाउ सबै पीडालाई दूर गरौँ। कहाँ औषधि पाइन्छ कि के गर्दा हुन्छ? अब यी लक्ष्मणलाई निको पार्ने काम चाहिँ सुषेणलाई जिम्मा दिनु। बिरामी छन्, त्यत्रो लडाइँमा कति कति मूर्छित परे त होइन, लडाइँमा अब यति यहाँ भन्नुभयो, सुषेणलाई हराउनु भयो। त्यसपछि अब सुषेण ये चाप्यन्यत्र युध्यन्ति युध्यन्ति सशल्य प्रणिनस्तथा तेपि सर्वे प्रयत्नेन क्रियन्ते सुखिनस्तया। सुमित्रा कुमार लक्ष्मण र विभीषण दुवै शरीरबाट के थियो त भन्दा विभीषणको शरीरमा पनि लागेको रहेछ चोट। हेर्नुहोस्, लक्ष्मणलाई मात्रै होइन रहेछ, विभीषणको शरीरमा सम्म घाउचोट लागेको रहेछ। र छिट्टै गएर के गर्नुभएछ त, सुषेणले गएर विभीषणको र लक्ष्मणको शरीरका ती बाणलाई, बाणै रहेछ शरीरमा, हेर्नुहोस् घाउचोट मात्रै हो र बाणै निकालिदिनु भयो। निकालिदिइसकेपछि घाउ पनि छ, रगत बगिराखेको छ। त्यसपछि के गर्नुभयो त भन्दा जानुभयो, ती बाण जति छन् नि ती सबैलाई के गर्दै स्वस्थ गरिदेऊ भन्नुभयो भगवान रामले चाहिँ पहिला। एवं मुक्त स रामेण महात्मा हरियूथपः लक्ष्मणाय ददौ नस्ता सुषेण परमौषधः। श्री रामचन्द्रले यति भनेपछि सुषेणले के गरे त भन्दा लक्ष्मणको नाकमा एउटा ठुलो चोट रहेछ, त्यो नाकको घाउमा चाहिँ औषधि लगाइदिनु भयो सुषेणले। ल हेर्नुहोस् है, सुषेणले के गरिदिनु भयो, लक्ष्मणको त्यो नाकमा लागेको घाउमा औषधि दबाई लगाइदिनु भयो। त्यो दबाई सुँघ्न साथ निको भयो अरे। लक्ष्मणजीलाई त्यो लगाएपछि केही समयमा औषधिले काम गर्ने हो नि, तर त्यो लक्ष्मणलाई लगाइदिएको त्यो दबाई त सुँघ्ने बित्तिकै पनि त्यो घाउचोट जस्ताको तस्तै निको भयो। सतस्य गन्धमाघ्राय विशल्य समपद्यत तदा निर्वेदन शैव समरूढा प्रणये वचः। सबै घाउ निको भयो। त्यसपछि सबै शरीरभरि जति घाउ थिए ती सबै भरिँदै आयो, निको हुँदै आयो। विभीषण मुखानाञ्च सुहृदां राघवाज्ञया सर्ववानर मुख्यानां चिकित्सामकरोत्तदा। भगवान रामचन्द्रको आज्ञाले सुषेणले विभीषण आदि समस्त सुहृद र बानरी सेनाहरूमा पनि घाउ चोट थियो। कति बानरै गएका थिए। यी अहिलेको यो त्रेतायुगका सम्पूर्ण जति पनि बानरहरू थिए ती दोस्रो जुनीमा के भए त गोपिनी भए। फरक भयो त। यी जति सबै बानर जाति थिए नि यी सबै दोस्रो जुनीमा आएर गोपीहरू भएको छन्। त्यसो भएर त भगवान कृष्णका भक्ति नै बने त। भगवान श्रीकृष्णको सेवा गरे हुनाले त भगवान श्रीकृष्णले पनि त्यति नै प्यार गर्नुभयो। भगवान रामको सेवा गरे बानर रूप लिएर, उतापट्टि गोपी भएर कृष्णको स्मरण गरेर तरे। यस्ता पशु भएर पनि हेर्नुहोस् त, भगवानमा भक्ति गर्नको लागि केही चाहिने रहेछ? जात कुल म मान्छे त हो नि भनेर हुन्छ। मान्छेले मात्रै मान्छे छ तर भगवानमा प्रेम गर्दैन, श्रद्धा गर्दैन, भगवानमा कुनै भाव राख्दैन, सेवा भाव राख्दैन, परोपकार भाव छैन भने त्यो मान्छे मान्छे हो त? स्वार्थी छ, आफ्नो मात्रै पेट भर्न चाहन्छ, आफ्नै जान परिवार मात्रै भन्छ, त्यसलाई मानव भनिँदैन। पशु भएर ती बानरी सेनाहरूले ज्यानको माया मारेर हेर्नुहोस्, ती विभीषण पनि राक्षस कुलमा जन्म्या हुन्। ती विभीषण हेर्नुहोस् त, पुलस्त्यका नाति विभीषण, पुलस्त्य होइन विभीषण। अब त्यस्ता छन् रावण, अब त्यस्तो दैत्य छ, बानरी सेनाहरू जाम्बवान भालु, यस्ता यस्ता तर्या छन्, हेर्नुहोस्, भालु तर्या छन्, बानरी हनुमान बानरै हुन्, भगवान्कै अवतार हुन्। त्यही भएर भगवान्मा प्रेम गर्नको लागि हामीले यो यस्तो सोच्नुहुन्न कि मैले कहाँ सक्छु र, म त न त ब्राह्मण हुँ, न मसँग धनै छ, होइन, न मेरो रूप छ, न मेरो कुल छ, न केही पनि। हेर्नु, सबरी भिल्ल जातिकी थिए, विभीषण राक्षस कुलका थिए, बानरहरू त पशु नै थिए, अझ मान्छे पनि होइन। त्यही भएर भगवान्मा भक्ति गर्नको लागि यस्ता कुनै पनि कुराहरू हेर्नु जरुरत छैन। अब बानरी सेनाहरू के गर्नुभयो, बानरहरूको पनि सम्पूर्ण रोग निको पारिदिनु भयो, घाउ छोडे। तत प्रकृतिमा पन्नो ऋतशल्योगत क्लमा सौमित्रिर्मुदे तत्र क्षणेन विगत ज्वरः। फेरि क्षणभरमा के गरिदिनु भयो, बाण निकालिदिने बित्तिकै के भयो त, पीडा जति सबै भाग्यो। लक्ष्मणजीको सारा बाण निकालिदिनु भयो बाणहरूको। स्वस्थ रहे, निरोगी रहेर हर्षको अनुभूति गर्न थाले। हनुमानजी यहाँ लक्ष्मणजी के भयो त, अब घाउ चोट सबै निको भयो, बाण पनि निकाल्दै लक्ष्मणजी के हुनुभयो, स्वस्थ रहेर कर्म गर्न थाल्नुभयो। तदैव रामा प्लवगादिवस्तदा विभीषण सक्षपिता वीर्यवान् अवेक्ष सौमित्रमरोगमुदितं मुदा ससैन्या सुचिरं जहरशिरे। त्यस समयमा भगवान श्रीराम, बानराज सुग्रीव, विभीषण, पराक्रमी ऋक्षराज जाम्बवान र लक्ष्मण यति चाहिँ स्वस्थ भए। यी सबै खत्तम थिए त, बाण घाउ चोट सबैलाई लागेर यी सबै के भयो त, को को श्रीरामका भाइ लक्ष्मण, यहाँ विभीषण, ऋक्षराज जाम्बवान यी सबै निरोग भएर सेनासहित के भए त प्रसन्न भए, खुसी भए। अपूजयत कर्म स लक्ष्मणस्य सुदुष्करं दाशरथिर्महात्मा बहुवरिष्ठो युधि वा नरेन्द्रो निशम्यतं शक्रजितं निपातितम्। त्यसपछि दशरथ नन्दन भगवान श्रीरामले लक्ष्मणका सम्पूर्ण दुष्कर पराक्रमको फेरि फेरि पनि प्रशंसा गर्न थाल्नुभयो। प्रशंसा गरेर गरी साध्यै थिएन, ठुलो कर्म गर्नुभएको थियो त प्रशंसा गर्नुभयो। हे लक्ष्मण, तिमीले आज इन्द्रजितलाई युद्धमा मार्यौ। बानरराज सुग्रीव पनि के भए त प्रसन्न भए। बानरराज सुग्रीव पनि अत्यन्त प्रसन्न भए। अब यतापट्टि चाहिँ त्यो इन्द्रजित मर्या थाहा थिएन लडाइँ मैदानमा रावणलाई। यता रामपट्टिको कुरो यो भयो, अब यता रावणपट्टिको दशा के भयो होला त, के चाहिँ अवस्थामा होला त? सारा राक्षस पनि मर्या छन्, छोरो पनि छैन, थाहा पत्तो छैन के भइराखेको छ थाहा छैन। केही समयपछि तत पौलस्त्य सचिवा श्रुत्वा चेन्द्रजितो वधम् अचक्षुरभिज्ञाय दशग्रीवाय सत्वरः। रावणका मन्त्रीहरूले राजालाई सबैभन्दा खबर सुनाउने कसले त मन्त्री त हो नि होइन। शासक राजा भयो भने मन्त्रीले कुरा सुनाइदिने हो राजालाई। मन्त्रीले के कुरा लगाए त भन्दा, हे महाराज इन्द्रजित मरे, इन्द्रजितको वध भयो, लक्ष्मणले मारे भन्दै गए। लक्ष्मणले मारे भन्दै गइसकेपछि अब सुने, प्रत्यक्ष सुन्यो रावणले। सुनिसकेपछि सारा हल्ला खल्ला भयो लङ्का नगरीभरि, इन्द्रजित मर्यो, इन्द्रजित मर्यो, सारा हाहाकार भयो त्यो राज्य लङ्का नगरीभरि। युद्धे हतो महाराजा लक्ष्मणेन तवात्मजा विभीषण सहायेन मिसतां नो महादुति। महाराज युद्धमा विभीषणको सहायता पारेर हे महाराज लक्ष्मणले इन्द्रजितलाई मारे, विभीषणको सहायता लिएर, आफ्नै भाइको सहायता। अब खपिसक्नु होला रावणलाई, आफ्नै भाइ शत्रु पक्षमा लिएर मेरो छोरो मारे, कति असह्य होला त विभीषणदेखि कति रिस उठेको होला त त्यो रावणलाई। आफ्नै भाइ विभीषण रामको पक्ष लक्ष्मणको पक्ष लिएर आफ्नै भतिजोलाई मारे, कति रिसायो रावण, यहाँ सीमा छैन। सुर सुरेण सङ्गम्य संयुगेषु पराजित लक्ष्मणेन हत सुरपुत्रस्ते विबुधेन्द्रजिते। जुन गत स परमान लोकान सरै सन्तर्प्य लक्ष्मणम। जुन देवताका राजा इन्द्रलाई पनि जसले परास्त गराएका थिए मेरो छोरोले इन्द्रजितले, आज कहिले कोहीसँग पराजय नहुने मेरो छोरो आज यो लक्ष्मणसँग पराजित भयो। आँसु खसाल्यो रावणले। अब शूरवीर इन्द्रजित शौर्य सम्पन्न पनि थिए, लक्ष्मणका साथ भिडेर लडाइँ गरेर मर्नु पर्यो। एउटा मृत्यु भनेको चाहिँ एउटा निमित्त मात्रै हो। हामीलाई अहिले कसैले एउटा फुल फाल्दा प्याक्लक्क यहाँ ढल्यो भने त्यसले मार्यो भन्ने हुन्छ, तर काल आइपे त थाहा हुँदैन हुन्छ। ल भनौँ न, यहाँ कथा भन्दा भन्दा कसैले फुल फ्याँक्दा फ्यात्त गयो होला होइन, यसो कसैलाई छुँदाखेरि मर्ला। मृत्युको त एउटा निमित्त मात्रै हो। हेर्नुहोस्, एउटा कारण चाहिन्छ, कारण नभइकन यो शरीर छुट्नेवाला त छैन। मान्छे खोक्दा खोक्दै जाने हो कि भोजन गर्दा गर्दै जाने हो कि हिँड्दा हिँड्दै जाने हो कि, त्यो त एउटा निमित्त मात्रै हो। अब कसैसँग नहार्ने लचो यो इन्द्रजित अब लक्ष्मणले गएर मारिदिए, त्यत्रो पराक्रमी मेरो छोरालाई भनेर रावण के भयो त भन्दा अत्यन्त दुःखी भयो। इन्द्रजितलाई मारेपछि शौर्य सम्पन्न थियो, लक्ष्मण साथ भिडेर मर्यो। आफ्नो लक्ष्मण यहाँ बाणद्वारा लक्ष्मणलाई पनि के गरे, लक्ष्मणले के गरे त भन्दा मारिदिए। शतं प्रतिभयं श्रुत्वा वधं पुत्रस्य दारुणं घोरमिन्द्रजित सङ्ख्ये कस्मलं प्रविशन् महते। युद्धमा आफ्नो पुत्र इन्द्रजितको भयानक वधको 81 आफ्नो सुरमा बसिराखेको बेलामा छोरालाई मारेको खबर सुनेपछि कति चिन्ता होला। हर कोही गृहस्थमा बसिसकेपछि आफ्नो भाइ शत्रु पक्षमा लागेर जासुस लगाएर यसलाई मारे हुन्छ भनेर सहायता गरेर मार्छ भने त्योभन्दा पीडा कसको लागि होला त? दारुण समाचार सुन्यो अरे रावणले। त्यो सुन्ने बित्तिकै पनि यति चिन्ता भयो, यति डरायो त्यो रावण अत्यन्त दुखित भएर मूर्छामा पर्यो। त्यो रावण त एकछिन त मूर्छैमा पर्यो। यसरी मूर्छामा परिसकेपछि उपलभ्य चिरात संज्ञा राज्ञां राक्षस पुङ्गव पुत्र शोकाकुलो दीनो विललापाकुलेन्द्रिय। दीर्घकाल धेरै समयसम्म त रावण मूर्छै पर्यो। हेर्नुहोस्, धेरै समयसम्म त्यो रावण के भयो त भन्दा मूर्छामा पर्यो। र मूर्छापछि फेरि होस खुल्यो। पुत्र शोकले व्याकुल भइसकेपछि भनेको छ नि मान्छेलाई शोकले चाहिँ सबैभन्दा शरीरलाई दुर्बल बनाउने भनेको शोकले हो, चिन्ताले हो, पीडाले। जसले मनमा चिन्ता लिइराख्छ नि त्यो मान्छेलाई सबैभन्दा बढी दुःखी भनिन्छ। भनेको छ एउटा नीतिमा श्लोक, माता समं नास्ति शरीर पोषणं, भार्या समं नास्ति शरीर तोषणं, विद्या समं नास्ति शरीर भूषणं, चिन्ता समं नास्ति शरीर तोषणं। शरीरलाई घटाउनु छ भने चिन्ता लिनु रे। मान्छे आजकल के गर्छन्, म मोटो भएँ भन्छन् होइन, उफ्रेर हुन्छ कि के गरेर हुन्छ कि गरिन्छ, जिउ घट्दैन। कहिले पनि टुङ्गो नलाग्ने कुरोको चिन्ता लिनु, मान्छे भोलि फेरि घट्दै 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 छिट्टन हुन्छ कि हुँदैन पीडा। माता समं नास्ति शरीर पोषणम, आफ्नो सन्तानलाई भरण पोषण गर्ने, हुर्काउने बढाउनेमा आमाको जति हात अरू कसैको पनि हुँदैन रे। आमाले दिएको खाना, आमाले हुर्काएका बाल बच्चाहरू कति खुसी हुन्छन् त। आमा बराबरको त्यो सन्ततिको लागि भरण पोषण गर्ने अरू कोही पनि हुँदैन। भार्या समं नास्ति शरीर तोषणम, आफ्नो पतिलाई खुसी पार्नेमा, आनन्द दिनेमा पत्नी समान दोस्रो अरू कोही पनि हुँदैन रे। ल हेर्नुहोस्, पत्नी समान आफ्नो पतिलाई खुसी पार्ने, आनन्द दिने अर्को कोही हुँदैन। भार्या भनेकी पत्नी। शरीर तोषणम विद्या समं नास्ति शरीर भूषणम, यो शरीरको शोभा चाहिँ विद्या हो रे। अनेक प्रकारका झकी झकाउ गरेर गाना लुगा लत्ता कपडा यी होइन, शरीरको शोभा भनेको विद्या हो। चिन्ता समं नास्ति शरीर तोषणम, यो शरीरलाई सुकाउनेमा, शरीरलाई कष्ट दिनेमा चिन्ता बराबरको अर्को केही छैन भनेको छ नीतिको प्रसिद्ध श्लोक हो। अब यो रावणलाई यति चिन्ता पर्यो कि अब छोरोको शोक छ। हेर्नुहोस्, शोक परेको छ, त्यहाँबाट आकुल व्याकुल भएर दीनतापूर्वक इन्द्रिय पनि शिथिल भए। मान्छे शोकमा छ भने उसलाई केही गर्ने जाँगर चल्दैन, केही पनि उत्साह हुँदैन, केही हर्ष हुँदैन, सबै कुरो जान्छ, हटेर जान्छ, सबै कुरो उत्साह हर्ष सम्पूर्ण हट्छ। अब के गर्न थाल्यो रावण भने दीनतापूर्वक भएर के गर्न थाल्यो त? विलाप गर्न थाल्यो, रुन थाल्यो, छोरो मर्यो, अब के गर्ने होला, मेरो कोही छैन, त्यत्रा रामको रावण लक्ष्मण मार्नु छ, अब यत्रो राज्य जोगाउनु छ, अब त्यो रावणलाई दिख्यो। यो रावण केले गर्दाखेरि मरेको थाहा छ? अति सर्वत्र वर्जयेत भनेको छ। जे कुरामा पनि अति चाहिँ नहुनु रे भनिन्छ नि, अति नगर्नु भनेर। अति रूप के भनेको छ? अति रूपेण अति रूपवती सीता अति गर्भेण रावण अति दानात् बलिबद्धो अति सर्वत्र वर्जयेत।
अति रूपवती सीता।
ल हेर्नुहोस् कति राम्रो श्लोक छ। अति रूपवती सीता भनेको धेरै राम्री भएको हुनाले सीताले हरण हुनु पर्यो। राम्रो भएको कारणले धेरै राम्रो पनि हुनुहुने रहेनछ। संसारमा रूपवती मान्छे पनि सुरक्षित हुँदो रहेनछ। धेरै राम्रो भएको कारणले सीताले दुःख पाउनु पर्यो। धेरै रूप राम्रो भएको हुनाले रावणले हर्यो। धेरै नै घमण्ड भएको हुनाले रावणले मर्नु पर्यो। धेरै नै घमण्ड, अति नै घमण्डी भएको कारणले रावणले मर्नु पर्यो। र अति दान दिनाले बलिको सबै नाश भयो। सबै म जस्तो दानी केही छैन भनेर सर्वस्व भगवान्ले हरण गरिदिनु भयो। अति दानात् बलि मतलब बाँधिनु पर्यो बलि। अति सर्वत्र वर्जयते, अति चाहिँ सबैतिर के छ त? वर्जित छ। अति चाहिँ काहीँ पनि केही पनि कुरामा नगर्नु भनेको छ। अब रावण के भयो त? दीन भयो, घमण्ड पनि झर्यो, छैन केही शक्ति पनि छैन, इन्द्रिय शिथिल छ, मूर्छितमा छ, छोरो मरेको छ, लडाइँ गर्न राम लक्ष्मण आइसके, अब गर्ने के, कयौँ राक्षस दैत्यहरू मरिसके, राज्य कसरी जोगाउने चिन्ता छ, ठुलो चिन्ता छ रावणलाई। हा राक्षस च मुख्य स मम वत्स महाबल जितेन्द्रं कथमह्यं तं लक्ष्मणस्य वशं गतः। हा पुत्र, हा राक्षसी, हा पुत्र राक्षस सेनाको महाबली कर्णधार, हे पुत्र इन्द्रजिते, तिमी पहिले इन्द्रमाथि पनि विजय पाइसकेका थियौ, आज लक्ष्मणको वशमा कसरी पर्यौ? के जाल भयो यहाँ तिमीलाई मार्नमा, के जाल भएर तिमी मर्यौ? हे लक्ष्मण दुखित भएर रुन थाल्यो। ननु त्वमसि क्रुद्धो वृन्द कालान्तकापि मन्दरस्यापि शृङ्गाणि किं पुनर्लक्ष्मणं युधि। हे छोरा, तिमी त कुपित हुने बित्तिकै बाणले काललाई पनि तिमीले नाश गर्न सक्थ्यौ, काललाई पनि मार्न सक्ने यति शक्ति तिमीमा थियो बाणले भने आज के हुन गयो यस्तो? मन्दाराचल तिमी रिसाउने बित्तिकै मन्दराचल पर्वतसम्म आफै फुट्थ्यो, त्यत्रो पर्वतसम्म आफै फुटेर टुक्रा टुक्रा हुन्थ्यो भने आज तिमीलाई कसले यस्तो पार्न सक्यो त? यति शक्तिशाली हे छोरा। अथ अद्य वैवस्वतो राजा भूयो बहुमतो मयमः येनाद्यत महाबाहो संयुक्त कालधर्मत। हे महाबाहो, सूर्यको पुत्र प्रेतराज यमसम्म डराउँथे तिमीसँग, यमराजसम्म डराउँथे तिमीसँग। हे इन्द्रजित, आज तिमीले पनि त्यही कालले नै तिमीलाई खाइदियो। त्यस्ता भयो तिमी आज। के कारण भयो यो बुझ्न मैले सकिनँ। अद्य देवगणः एष पन्था सुयोधानां सर्वमरगणेशपि यकृते हन्यते भर्तु सपुमान् स्वर्गमृच्छति। समस्त देवता पनि के गर्थे त भन्दा समस्त देवताको मार्ग पनि यही हो। र जसले आफ्नो स्वामीको लागि तिमी आफू मरेर गयौ, के भने रावणले, आफ्नो स्वामीको लागि तिमी आफू मरेर गयौ, तिमी त महान भयो, मेरो के हुने हो थाहा छैन, हो कि होइन? आफ्नो बाबालाई जोगाउनको लागि, राज्यलाई जोगाउनको लागि त इन्द्रजित गएका हुन् लड्न, तिमी त तर्यौ, अब मेरो पो के हुने हो? मेरो लागि तिमी मरेर गयौ, अब म गर्ने के? मेरो त अर्थ छैन। रावणले कति बिलौना गरेको छ यहाँ हेर्नुहोस्। अद्य देवगणा सर्वे लोकपाला महर्षय इन्द्रमिन्द्रजितं श्रुत्वा सुखं सोप्स्यति निर्भयः। अब आज समस्त देवता लोकपाल महर्षि इन्द्रजितका कारण सब यी सबै के भए, सबै खुसी भयो होलान् है। अब त लोकपालहरू पनि खुसी भए, इन्द्रजित मरो भनेर खुसी भयो होलान्, देवताहरू पनि खुसी भए होलान्, कति रमाएका होलान् है। त्यो लासलाई त्यसो भन्न थालेको छ रावण अगाडि बसेर, के भइराख्या होला, कति खुसी भएका होलान्, कति निडर भएर कति निदाए होलान् भनेको छ, कति ढुक्कले निदाए होलान् आज ती भनेको छ रावणले। ल मस्तको निद्रा आयो होला नि त आज तिमी मरेपछि यी देवताहरूका, यी लोकपालहरूका, यी देवताहरूका। अद्य लोकाश्रय कृष्ण पृथिवी च सकानना एकेनेन्द्रजिताहीना शून्येन प्रतिभाति मे। आज तीन लोक वन पर्वत सहित सारी पृथ्वी इन्द्रजित नहुनेको कारणले गर्दाखेरि मलाई त के लागेको छ भने हे पुत्र सबै शून्य लाग्यो, म केही देख्नेवाला, मेरो आँखाले केही देखिनँ, केही म सुन्न सक्दिनँ, यति शून्य लागेको छ यो ठाउँ अब पुरै शून्य लाग्यो। अद्य नैऋत्य कन्यानां श्रोप्यम्यन्तपुरे रवं करेणु सङ्घर्ष यथा निनाद गिरिगै हरे। जसरी गजराजलाई मारिसकेपछि, हात्तीलाई मारिसकेपछि पर्वतको कन्दरामा हात्तीनीहरू के गर्छन्, आर्तनाद भएर कराउँछन्। त्यस्तै गरी आज अन्तपुरमा पनि अरू सबै राक्षसहरू पनि करुण क्रन्दनले तिमीलाई मारेपछि सारा रोइराखेका छन्। आज यस्तो छ यो राज्य लङ्का नगरी। हे छोरा आज तिमीले किन यस्तो गर्यौ, किन मलाई छाडेर गयौ? यौवराज्यं च लङ्का च रक्षांसि च परन्तप मातरं मां च भार्या च कागतोसि विहायनः। शत्रुको सन्ताप दिनेवाला हे पुत्र, आज तिमीले युवराज पदको लङ्कापुरीको समस्त राक्षसको आफ्नी आमाको मलाई र आफ्नो पत्नीलाई छोडेर तिमी किन गयौ? ल बिलाउन मान्छे मरेपछि यसै गरी रुन त गरेका छन् है। छोरो मऱ्यो भने अलाप हेर्नुहोस्, योभन्दा अगाडिको यो हाम्रो यत्रो युद्धमा त्यो हेर्नु भएन, पशुपतिमा जलाउँदा आमाको गति देख्नुभयो कि भएन? र छोरो मर्दाखेरि कस्तो हालत हुँदो रहेछ हेर्नुभयो होला नि होइन? त रावणले पनि यही गर्यो, हे बाबु छोरा तिमीले आज कसलाई छोड्यौ त भन्दा, हे पुत्र आज तिमीले आफ्नो युवराज पद, तिमीले त युवराज पद पाउँथ्यौ, युवराज पदको लङ्कापुरीको समस्त यी राक्षस कुलको राक्षसको आफ्नी आमाको र मेरो म पिताको र आफ्नी पत्नीलाई छाडेर तिमी कहाँ गयौ, किन गएको, मलाई छोडेर किन गयौ भनेर रावण यहाँ विलाप गर्न लागेको छ, रुन लागिरहेको छ। मम नाम त्वया वीरगतस्य यम साधनं प्रेत कार्याणि कार्याणि विपरीतै वर्तसे। वीर भएर हुनु त यही थियो त, यस्तो घटना हुनु थियो त, यो उल्टो घटना पो भयो छोरा। हेर यमलोकमा त पहिले त म पो जानुपर्ने त, पहिले पो छोरो जाने हो र, यो त उल्टो भयो। यमलोकमा म गएर तिमीले कार्यक्रिया गर्नु पर्थ्यो भने अहिले तिमी गयौ, मैले पो कार्यक्रिया गर्नुपर्ने हो। यस्तो उल्टो भइदियो। यहाँ यस्तो शब्द बोलेको यहाँ, मम नाम त्वया वीरगतस्य यम साधनं प्रेत कार्याणि कार्याणि विपरीतै वर्तसे। यहाँ त यस्तो अचम्म हुन गयो, हे बाबु म पो पहिला यमलोक जानुपर्ने, तिमी यहाँ रहेर प्रेत कार्य तिमीले गर्नु पर्थ्यो भने अहिले विपरीत उल्टो के हुन गयो त भन्दा म यहाँ रहेर तिमी यमलोक गएर मैले तिम्रो प्रेत कार्य गरिदिनु पर्ने हो, उल्टो कार्य भयो हे बाबु छोरा भनेर यहाँ अति बिलौना गरेको छ रावणले। शतं जीवति सुग्रीवे लक्ष्मणे च सराघवे मम शाल्यमनुधृत्य कगतोसि विहायन। हाय राम लक्ष्मण, हे राम लक्ष्मण सुग्रीव त यहाँ जीवितै छन्, यस्तो अवस्थामा मलाई छोडिदिएर तिमी कहाँ गयौ? ती राम लक्ष्मण त अझै छन्, अब मसँग युद्ध गर्न आउँदैछन्, मलाई छाडेर तिमी एक्लै कहाँ गयौ हे छोरा भनेर रावणले विलाप गर्न थालेको छ यो अवस्थामा। अवादिमा विलापार्थं रावणं राक्षसाधिपम् आविवेश महान कोपः पुत्राभ्यः सह सम्भवः। यसरी आर्त भावले, जसरी आर्त भावले पुकारेको छ, अँध्यारो छ, म त शोकै देख्दिनँ हेर्नु त, विराट पुत्र सम्भव। यसरी आर्त भावले विलाप गरिसकेपछि राक्षस राज रावणको हृदयमा के भयो त भन्दा पुत्रको वधको स्मरण भयो।
बत्ती गएको हो दाइ,
पुत्रको वधको स्मरण भयो। यसरी के भयो त? अब के भयो रावणलाई भन्दा यति विलाप गर्यो, चिन्ता भयो, शोकबाट क्रोधमा परिणत भयो, रिसायो। अब रिसाएर के गर्न थाल्यो त भन्दा उसले क्रोधको आवेशमा आएर प्रकृत्या कोपनम हेनम पुत्रस्य पुनराधय दीप्तं सन्दीपयामासुरे धर्मेर्कमिव रश्मयः। रिसाएर क्रोधी भएर दोस्रो पुत्र के गर्न थाल्यो त भन्दा जलेको आगो झैँ भएर के गर्न थाल्यो त भन्दा अब आँखी भौँहरू फरफराउन थाले उसका। हाम्रो अङ्गहरू फरफराउँछ नि, हाम्रो मनमा यदि विचलन छ, मनमा कुरा खेलिराखेको छ भने कहिले शरीर फरफराउँछ, आँखा फरफराउँछ, हात फरफराउँछ, अङ्ग फरफराउन थाल्छ। मनमा केही गडबडी छ भने अङ्ग फरफराउँछ। मनमा केही कुराहरूमा हामीलाई खेलिराखेको छ, कुरा खेलिराखेको छ भने अङ्गहरू, अनेक प्रकारका अङ्गहरू फरफराउन थाल्छन्। उसका अङ्गहरू के हुन थाले त? फरफराउन थाले। ललाटे भ्रुकुटी विष सङ्गताभिर्व्यरोचत युगन्ते सहनैक्रस्तु महोर्मिर्भिरिबोधति। ललाट आँखी भाउ टेढो गर्न थाले। त्यसपछि के भन्छ, प्रलयकालीन के गर्छ भयो त? मेघ समानको गर्जना गर्न थाल्यो। अब रिसाएर रावण अत्यन्त कुपित भएर रिसाएर अब मेघ समान के गर्न थाल्यो त? गर्जन थाल्यो। यसरी गर्जिसकेपछि कोपाद विजिम्बमाणस्य वृखाद व्यक्तिमिव ज्वलन् उत्पाता साधुमाग्नेता वृतस्य वदनादिवः। अब के गर्न थाल्यो त भन्दा।